एकछिन पनि बिर्सिन पाइन्न के साथीहरू। अब चाहिँ बल्ल गाईहरूलाई दिएपछि चाहिँ गाईहरूको त भाग्य चम्क्या छ त, अरू कसको पो चम्क्या छ र यहाँ चाहिँ। आमा भान्जाले खाँदैछन्, यो खाएपछि रोग पनि पच्छ। चाहिँ 3-4वटा बग्रे चाहिँ भेटाइसकेको छु साथीहरू, मैले चाहिँ टिप्छु ल। हेलो हेलो साथीहरू, सबैजनालाई नमस्कार। अनि तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु साथीहरू। अनि आज पनि म फेरि हजुरहरूको सामु उपस्थित भइसक्यो नयाँ दिन र नयाँ भिडियोको साथमा साथीहरू। आजको मेरो भिडियो चाहिँ यस्तै घरायसी कामहरू, स्याउला फ्याउला काट्ने अनि गाई बाख्रा फुकाउने, कुन्नु सुन्नु दिने, के के पुरै भनेर पनि नसिद्धिने जतिको कामहरू हुन्छन् साथीहरू। तर सबै काम देखाउने भए त कसम 40-50 वटा त भ्याइन्छ होला है एउटा मान्छेले, होइन साथीहरू, एकजना मान्छेले भ्याउन पनि भ्याइन्छ होला। अनि आज म पनि आज चाहिँ जान लाग्छौँ साथीहरू हामीहरू चाहिँ गोठालो होइन। अब आज चाहिँ बच्चा बच्चीहरू पनि आछन्, बच्चा बच्चीहरूको स्कुल बिदा भएको कारणले होइन साथीहरू। अनि त्यसैले हामी चाहिँ जान लागेको साथीहरू गोठालोतिर। यी आजको मौसम पनि यति राम्रो हरियाली वनहरू देखिरहेछ साथीहरू। अनि यता पछि कस्तो आइरहेछ, खासै गट्टिलो त आएन कि के हो साथीहरू, यस्तो पो आएको रहेछ होइन। यी दामी दामी भ्यूहरू आउँछ के साथीहरू यी हाम्रोतिर त, के गर्नु पहाडतिर नै यस्तै नै छ साथीहरू। अनि उतातिर केले के खानु लाग्यो। अनि त्यही हो साथीहरू, सदा चाहिँ माया गरिदिनु होला होइन। एकदम हजुरहरूको साथ सपोर्टको खाँचो छ साथीहरू। अब गाह्रो छ त्यतिकै, त्यति धेरै उता गर्न सकिन्न होइन। अब राम्रो राम्रो कन्टेन्टहरू, हाम्रो गाउँघरको कन्टेन्ट र हाम्रो डेली कन्टेन्ट नै यही हुन्छ साथीहरू। काम गर्ने होइन, काम गर्ने, गोठालो जाने, घाँस काट्ने। म चाहिँ आजकल चाहिँ घाँस नकाटेको चाहिँ धेरै भएको छ साथीहरू। अब घाँस काटेको कन्टेन्ट पनि आउनेछ, तर मैले घाँस चाहिँ दिनदिनै काट्छु साथीहरू। अब कन्टेन्ट मात्रै होइन, अब घाँस मात्रै काट्नु पर्दैन नि त। अब घाँस काटेर आएर सबै गर्नुपर्छ साथीहरू। यहाँ चाहिँ केले मकै हल्लाउँदैछ कि बाँदर कि के, बाँदर कि के हो? ओइ बाँदर पठाउनुहोस् त बाँदर। आमा यो बाँदर हो कि बाख्रा हो? बाख्री पाठाले त यसरी त बोडीभरि सखा पारिदिएको छ त साथीहरू। त्यतातिर भर्खर पो फल्न लागेको छ बोडी, अझ झन् उसले खान लागेको क्या। जा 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 जा, तिमी जाऊ है, तिमीले खान लागेको हँ बाँदर। अनि साथीहरू यही हो आजकल चाहिँ। अब चाहिँ फेरि हाम्रो कामहरू पनि धमाधम उठ्न चाहिँ अझ पनि भदौ असोज 2 महिना बाँकी छ साथीहरू। 2 महिना पछाडि चाहिँ हामीले चाहिँ मकै भाँच्ने, ठोसा फाल्ने, जोत्ने, छर्ने, खन्ने एकदमै धमाधम हुनेछ साथीहरू। आजकल चाहिँ त्यति धेरै हाम्रो कामहरू चाहिँ भएको छैन होइन। गोठालो बस्ने, घाँस काट्ने हुन्छ, त्यो पनि नगर्ने मान्छेलाई त धेरै नै हुन्छ होइन। अब हामी त सधैँभरि गरिरहेको मान्छे बानी परेर त्यो पनि कन्टेन्ट त एकदमै झ्याउ लाग्छ साथीहरू, एकदम झ्याउ लाग्छ काम गरे गरे गोठालो बसे बसे पनि। अब कुनै दिन त कोही मान्छे मेरो सट्टामा के भन्छ भने गोठालो गइदिएको भए म त एक दिन आराम गर्थेँ होला, आनन्दले बस्थेँ होला भन्ने यो मन पनि हुन्छ साथीहरू। तर यो दुखी मनलाई कसले बुझिदिन्छ र यो दुखी पीडालाई कसले बुझिदिन्छ र साथीहरू। अनि कसले फेराउँछ र सधैँभरि जाने चाहिँ आफै नै हो साथीहरू। अब आफूले ठेक्का लिएको बराबर होइन, अब नजाम भन्दा पनि जानै पर्यो साथीहरू। यही हो साथीहरू, यसै गरी अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला, हाम्रो भिडियोलाई माया गरिदिनु होला साथीहरू। अब चाहिँ हामी चाहिँ यही अब चाहिँ साथीहरू यही भिडियो मार्फत सबै कामको दृश्यहरू हजुरहरूको सामु मैले देखाउने छु साथीहरू। अब चाहिँ म चाहिँ लागेँ ल कामतिर, हजुरहरूले हेर्दै गर्नुहोला। अब हामीले चाहिँ साथीहरू खानासाना खाएर पनि होइन यसरी चाहिँ अब यो गाईलाई चाहिँ ओछ्याउनको लागि चाहिँ यसरी काँचो स्याउला काट्छौँ कि हामीले। अब त्यो तातो स्याउलाले चाहिँ कहाँ हुन्छ र, त्यो चाहिँ एक दिन ओछ्याउँदा नि हुँदैन। अनि त्यही भएर हामीले चाहिँ यस्तो काट्ने गर्छौँ। अति नै बिजी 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 साथीहरू, गाउँमा त काम कहिले पनि सिद्धिन्न, काम गरेको गरे गरेको गरे। आमा खाना खाँदा पनि ऊ छैन के, यसो बिर्सिन पाइन्न के, यो ज्यानलाई आराम चाहिँ कहीँबाट मिल्दैन। यता चाहिँ हाम्रो तिम्बरको बोट पनि छ साथीहरू। तिम्बर असो किन आएन मलाई नै छक्क पर्छ हो, कुन साल त धेरै आउँछ, कुन साल चाहिँ थोरै आउँछ। यतिदेखि माथि छ, अझै नै यति धेरै छ हाम्रो स्याउला चाहिँ। त्यो भरि सबै काट्नु के, यतिले कहाँ हुन्छ र, अलि धेरै ओछ्याइदिने हो कि अलि धेरै। यताको हाँगा पनि काट्नु, यहाँ पनि काट्नु भएको रहेछ साथीहरू। यहाँ चाहिँ बोट चाहिँ यति खतरा छ कि आमामामा, यहाँ त्यसमा त म पनि निस्किन सक्थेँ पहिला त, अहिले सक्दैन। माथिको चाहिँ सानो रहेछ, छोड्नु भएको रहेछ, तलतिर मात्रै काट्नु भएको रहेछ होइन। यतातिर जताततै छन् अलिअलि होइन। नानीको काम हेर्नु साथीहरू, पुरै मक्खले यता बाख्राहरूलाई ल्याएर खुवाइदिया भने ओछाइदिने हो। बाख्राहरू नि खान्छन् खाना त, दिउन अझै 2-3 डाङ्कालाई लिएर दिउन। यस्तो दुःख गरेर नि के गर्नु साथीहरू, मल खेर्ने हुन्छ यता, म बालीमा हाल्ने हुन्छ, बालीभरि सबै बतासले तहस नहस यसरी सबै फालिदिएको छ साथीहरू। मैले त यति धेरै काटेको छु कि त्यही भएर त हो नि, के गर्नु, न फल लगाउँछ न केही गर्छ साथीहरू, फान्दै गाईलाई दिँदै गर्छु। आज चाहिँ मौसम पनि यति कालो होइन कालो पो भएको छ हो, आज त दिउँसै पानी पर्छ कि के हो। म चाहिँ तान्दैछु यता तलतिर छाँगा छ नि साथीहरू, तल झऱ्यो भने त कसरी जाने हो, मान्छे पनि खसिन्छ साथीहरू। अब फेरि गाईहरूलाई घाँस दिनु पर्यो होइन। मैले त भनिहालेँ नि, एकछिन पनि बिर्सिन पाइन्न के साथीहरू। अब चाहिँ बल्ल गाईहरूलाई दिएपछि चाहिँ अलिकति बिर्सिन पाउँछ। कति गुरुङ्गो हो, अनि चाहिँ अलिकति न बिर्सिदियो कराउँछन् पो। खानको लागि यहाँ कस्तो गरिरहेछन् कि खाइरहेछन् साथीहरू। बस मकै मकै सबै फालिदिएर होइन, गाईहरूको त भाग्य चम्क्या छ त, अरू कसको पो चम्क्या छ र यहाँ चाहिँ। म चाहिँ साथीहरू गोठबाट अब निस्केको होइन, अब गाईहरूलाई दियो क्या, अब के गर्नु बस्नु, अब आफूले पनि अब जानु पर्यो, खानु पर्यो होइन। त्यसपछि फेरि अलिकति आराम गर्नु पर्यो साथीहरू। यता चाहिँ मामा भान्जाले खाँदैछन्, यो खाएपछि रोग पनि पच्छ। अलिअलि खाएर पनि धेरै नै दिउ नानी, फाल्छन् भयो, अब त्यति भए पुग्छ है। मामा भान्जाले खाँदैछन्, लौ खाऊ खाऊ खाऊ, मजाले खाऊ, तिम्रै हो खाऊ, सम्पत्ति तिम्रै हो, अरू कसैको होइन, खाऊ खाऊ खाऊ। लागेको घरतिर गोठतिर होइन। यतिको साथीहरू, यो चाहिँ माथि बोटमा निस्केर काटेर मात्रै भएन कि यहाँबाट खसाल्नु पर्यो होइन, यसलाई फेरि यसरी छास्नु पर्यो कि। अब मसिनो डोकोमा राख्नुको लागि चाहिँ यसलाई चाहिँ यस्तो बनाउनु पर्यो होइन। अनि यस्तो बनाएर फेरि के गर्ने, यत्तिकै यहाँ राखेर मात्रै भएन, यसलाई फेरि जब गाई बस्तुको ओछ्यानसम्म पुऱ्याउनु पर्यो साथीहरू। गाई बस्तुको ओछ्यानसम्म पुऱ्याउनको लागि यति धेरै अब यस्तो न बनाउँदासम्म त मल पनि हुँदैन होइन, त्यो गोबर फालेर मात्रै हुँदैन। अब यस्तो बनाएर अलि बढी मल बनाउनको लागि चाहिँ हामीले चाहिँ मेहनत चाहिँ गर्नै पर्यो साथीहरू। अनि त्यसैले म चाहिँ यो खुर्काउँदैछु। अब लगभग लगभग एक डोको जति हुन लाग्छ साथीहरू। अब म चाहिँ डोकोमा कोस्ने काम पनि गर्नेछु साथीहरू। अब चाहिँ यस्तो बनाउनु पर्यो के। बिच्छी मान्छे चिल्ने बिच्छी नि छ कि के हो यो बोटमा? यस्तो बनाउनु पर्यो क्या साथीहरू, एकदम मेहनत छ गोठालो बस्न, खतरा मेहनत छ। अब यस्तो बनाएर मात्रै हुन्छ र भने अब यसलाई फेरि बोकेर लग्नु पर्यो त्यो गाई बाख्राको खुट्टाको मुनिसम्म। त्यही पो गाईहरू मजाले सुत्लान् होइन, मजाले सुतेर फेरि मजाले घाँसपात खालान्, अनि यति धेरै धेरै मल हग्लान्, मकैहरू राम्रो होलान्, अनि फेरि आफूले खाने होला। तेरो हेर्नु है साथीहरू, ल ल तेरो औषधि चाहिँ यही तिम्रो हो के। ल खस्यो भाइ, सालाले मार्ने हो कि योलाई त। ल यसमै मर्छ अब, अरूतिर नि खाइरहेछन् कि।
पाङ्गुन।
एक डोको भयो, अब एक डोको बनाउनु बाँकी छ, अझ उतापट्टिको बोटमा पनि हेर्नु बाँकी छ। अहिले यस्तो गर्दा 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 फेरि एक बज्छ, गाई फुकाउनु हुन्छ क्या। के रमाइलो जिन्दगी, बितिरहेको छ कि मेरो एकदमै रमाइलो जिन्दगी भन्नुपर्छ साथी। जान लाग्छ साथीहरू, बाख्राले चाहिँ सबै दाना मिठो नमानेर सबै भागिसक्यो। अब यो जानको साथै म फेरि यता यिनीहरूको मल सफा गर्छु। सफा अहिले रान्थ्यो, अहिले चाहिँ आलो मल सेता त्यो सतन रान्थ्यो नि, अझ भिडियो जान्छ सनन। मल पनि सफा गर्नु पर्यो साथीहरू। यता बाख्रा मरिहाल्छन् मल सफा नबनाएपछि। अब यहाँ दिउँसो घरमा कोही पनि छैनन्, घरमा अरू मान्छेले सफा गर्लान् भन्दा साथीहरू अब गाह्रो पो छ हौ यहाँ। यो त खस्यो छ भाइ, खस्यो छ, खस्यो छ। त्यतिकै बाख्राले जब सतन के पर्दा छोप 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 के खरा। अब चाहिन पऱ्यो साथीहरू। एक कोलङ खै अर्को ओके
ओके।
यो लगाइदिनु पर्छ कि साथीहरू। यो लाउँदा चाहिँ यता आजकल बर्खाको ढामढुम कुहिरोमा पनि यो खल्टङ खुल्टङ गरेर देखिन्छ कि यो मूल गोरुलाई लगाइदिनु पर्यो। खेदा अङ्ग्रे अङ्ग्रे उभा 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 अङ्ग्रे खेदा उभा उभा बाछा उभा अहिले जाकृति कुन उभा उभा जान लाग्छन् साथीहरू। पानी पनि पर्न लागेको छ। अब यिनीहरूको पेट भर्नको लागि चाहिँ हामीले पुऱ्याउँदैछौँ। ओछ्यान पनि लगाइदिनु पर्यो कि साथीहरू, एकदम झ्याउै छ कि यहाँ। मैले अगाडि मल फालेको होइन, मल फालेर अब यो ओछ्याइदिनु पर्यो। अब त्यतिकै सुताउनु भएन होइन, गाईहरूलाई पनि तातो तातोमा सुताउनु पर्यो। ल कहाँ भन्छ यो पनि यसरी मिलाएर अनि ओछ्याइदिनु पर्यो। अब चाहिँ भयो साथीहरू, अब चाहिँ मान्छे सुत्ने जस्तो भएको छ होइन यस्तोमा चाहिँ। अब हामी चाहिँ लाग्यौँ, म चाहिँ लागेँ गाईहरूतिर।
साथीहरू म चाहिँ गइरहेको छु। मम्मी तल बाख्रा लगेर जानु भइरहेछ। मम्मीले गाई फुकाउनु भयो, म गइरहेको छु। अहिले मम्मीसँग भेट हुन्छ तल, हेर्नु सक्नुहुन्छ। हामी चाहिँ तल बाख्रा कराइरहेछ। हामी ऊ त्यो बान्जोमा जाने हो साथीहरू। हामी चाहिँ म गइरहेको छु।
साथीहरू हामी चाहिँ आइपुग्यौँ जो हाम्रो गाईहरू चर्ने ठाउँमा। गाई र बाख्रा यता चरिरहेछन्, यता चाहिँ मेरो नानीहरू चाहिँ आज चाहिँ शनिबारको दिन अब के के दिनुभएको छ त आफ्नो सर म्याडमहरूले होमवर्क यी मिनिङ लेख्न लाग्छ। योले के हो यो एलओ के लुक लुक माने हेर्नु होइन, यो घोक्नु पर्ने होला सायद। अनि त्यो के हो पिक्चर चाहिँ के हो पिक्चर माने चित्र, अब यो घोक्न लाग्छ साथीहरू। अनि यता नानीले भर्खर पाठ बोलाउँदैछ हो, खै पढ त तिम्रो एउटा अक्षर मैले सुन्छु नानी।
घ गा
अँ अँ
घ का गी
अँ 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 यस्तै नै चलिरहेको छ साथीहरू हाम्रो जिन्दगी गोठालोको पछाडि।
खु।
मेरो नानीहरूले घरमा चाहिँ होमवर्क गर्न भ्याउँदैनन् होइन। अनि यता मैले यहाँनिरलाई यहीँ बस, म चाहिँ उताबाट गाई फर्काउन जान्छु भनेर साथीहरू उता फेरि मकैहरू छन् के, मकै बालीतिर जान्छन्, म चाहिँ त्यता जान्छु। मेरो नानी बाबुलाई यता होमवर्क गर्न पठाएर अलि सजिलो ठाउँमा राखेर म चाहिँ अब उतातिर जानेछु साथीहरू। अब तिमीहरूले पानी नपर्ने त्यो त्यसरी खेलाउने होइन, खेर फाल्ने होइन कलम हो, मसी खेर हुन्छ भनेको थाहा छैन।
त्यसरी मसी खेर फाल्ने होइन, राम्ररी लेख्ने, कार्य कोरे नपार्ने है त। त्यो यो भरे गाई लग्ने बेलासम्म यो सबै मिनिङ घोकेर भ्याउनु पर्छ ल। अनि भोलि पर्सि तिमीहरूले म जस्तो दुःख गर्नु पाउँदैन। अहिले सानैदेखि राम्ररी पढ्यो भने भोलि पर्सि तिमीहरूले एउटा दुइटा जागिर पायो भने त्यही सजिलो हुन्छ। गाई गोठालो बसेर खानुपर्ने भन्नु केही पनि छैन होइन साथीहरू। अब त्यही हो, आफूले जति दुःख पाइयो मेरो त्यही हो साथीहरू, आफूले जति दुःख पायो त्यति अब आफ्नो छोराछोरीहरूले नपाउन् भन्ने भावना हुन्छ साथीहरू। अनि त्यसैले चाहिँ पढ राम्रोसँग भन्दा पनि गाउँघरको स्कुल हो साथीहरू, त्यही हो। जाने बेला कहिलेकाहीँ खानपान पाकेको हुँदैन होइन राम्रोसँग, अब त्यतिकै कहिलेकाहीँ भोक भोकै जान्छन्। अनि राम्रोसँग त्यतिकै बसेर खाएको अनि राम्रोसँग स्कुल पठाएको जस्तो केरातीहरू जस्तो कहाँ हुन्छन् र साथीहरू। हाम्रो गाउँघरको केराती त्यतिकै खाना पनि त्यतिकै अभाव, त्यतिकै राम्रो पोषण तत्त्वहरू खान पाउँदैनन्। अनि त्यतिकै साथीहरू पनि बच्चाहरू पनि कमजोर हुन्छन् साथीहरू। त्यही हो, त्यही पनि मैले हार चाहिँ मान्दैन, जति सकेसम्म पनि म नपढे पनि मेरो नानी बाबुहरूलाई जसरी भए पनि पढाउनु चाहिँ मेरो इच्छा छ साथीहरू। म मेरो जिन्दगी यसरी बिते पनि मेरो छोराछोरीको जिन्दगी अलि राम्ररी बितोस् भन्न चाहन्छु साथीहरू। त्यसैले रात दिन पढ पढ भन्छु, कहाँ पढ्छन् यिनीहरूले, खै एकैछिन पढ भनेको अब के बनाउनु लाग्छन् साथीहरू। अब हाम्रो गाईहरू चाहिँ कहाँ गयो है त, म एकछिन गाईहरूलाई पनि देखाउने छु साथीहरू। यी हाम्रो गाईहरू यतातिर छन् साथीहरू, बाख्रा चाहिँ माथि यता यता भिरतिर जान लाग्छन् कि के हो। हाम्रो गाई चाहिँ यता छन्। नानीले चाहिँ पढ्न लाग्छ है, एउटा दुइटा अक्षर बोलाउन लाग्छ। हामी चाहिँ फेरि अर्को ठाउँ जान लागेको साथीहरू। यो गाई भन्ने चिज चाहिँ के चर्छन् र एकै ठाउँमा, अनि जान लाग्छौँ उतातिर। उनी बच्चाहरूलाई उता रुखको मुनि बसालेर, बाबा नापा जाऊँ उता त्यहाँ बसालेर म चाहिँ माथि बाख्राहरू चाहिँ उता भिरतिर गइसक्यो कि साथीहरू। अनि जान लाग्छौँ। त्यही हो साथीहरू, हाम्रो गाईहरू उता छन्। नानी बाबुले किताब उचालेर जाँदैछन्, कतिको प्रगति गर्छन् त साथीहरू मेरो नानी बाबुहरूले। भर्खर एउटा चाहिँ 5मा पढिरहेछ, एउटा चाहिँ 1मा, एउटा 5मा पढिरहेछ साथीहरू। यी हाम्रो गाईहरू यता छन् साथीहरू। गोठालो पछाडि पनि सन्चो छैन मेरो छोराछोरीलाई किन भए साथीहरू। हामी चाहिँ बिहान घाँस काट्नु पर्यो, मल खेर्नु पर्यो, सोत्तर खेर्नु पर्यो, खाना पकाउनु पर्यो साथीहरू, पानी भर्नु पर्यो। त्यसैले गर्दा चाहिँ हामीले चाहिँ घरमै राम्ररी बसेर होमवर्क गर्न भ्याउँदैनन्, सिकाउन पाइन्न साथीहरू। अझै पनि पानी परेन भने मात्रै हो, पानी पऱ्यो भने चाहिँ यता एक पनि केही पनि गर्न सक्दैनन्। अब तिमीहरू यहाँ बस्ने ल, यतातिर छन्, तिमी दुईजना यता बस, म त्यो एउटा गुरुलाई यता हानेर माथिको बाख्रा यता हान्न जान्छु है। साथीहरू मैले गोठालो बस्ने बेला चाहिँ 3-4वटा बगलिया चाहिँ भेटाइसकेको छु साथीहरू। मैले चाहिँ टिप्छु ल, 3-4वटा मात्रै कहाँबाट उम्रेछ नि, ठुल्ठुला उम्रेछ होइन। भोलि बिहान भए त एकदम ठुल्ठुला हुने रहेछन्, तर अहिले चाहिँ यति सानो सानो मात्रै पो भयो छन् त। कति उभा हो, पक्का नै पक्का भएको हो। 5वटा साथीहरू, यतातिर पनि 2वटा भएको जस्तो मान्थे होइन। यहाँ फेरि 4वटा उम्रेछ साथीहरू, 4वटा। कति ऊ भयो के, चाम्रो न चाम्रो भएको। ओहो टुप्पै भाँचियो साथीहरू, यस्तो भयो। यसको चाहिँ खुट्टा पनि कति नलामो नलामो आएको हो, आमामामामामा।
बाँधेर पनि अब नास्ता खाने तयारीमा छौँ।
पंखा चले तो हवा देता है,
अनि मकैबारीमा जान लाग्छौँ। हाम्रो मकैभरि पनि हेर्नु होला साथीहरू कस्तो भएको छ त।
पंखा चले तो हवा देता है, पंखा चले तो।
भर्खरै भर्खरै पो यस्तो हुनु लाग्छ त हाम्रो मकैहरू त।
हेलो दोस्तों, मैं हूँ एक हिंदी वाली हूँ।
यी यस्तो
मेरा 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 देश है हिंदुस्तान है दोस्तों, मेरा देश है दोस्तों हिंदुस्तान।
हाम्रो मकैभरि पनि सबै बतासले फालेको छ साथीहरू। यी यो मकै बतासले फालेको नै खाने भनिरहेछौँ हामीले चाहिँ। किन कुचेर भाँचेको के बाबु, त्यस्तो नबनाउनु तिमीले। नानी तिमीले भाँच त यताको अलि अलि छिप्पीको मात्रै भाँचे है, जे पायो त्यही भाँच्ने होइन नि।
म पंखा चले तो
मैले त भाँच्न लाग्छ साथीहरू, कस्तो भएको छ र। ल यतिको त भइसक्यो छ हाम्रो साथीहरू।
ओए
अब त हाम्रो दिनदिनै मकै खाने दिन आयो साथीहरू। वाउ, यति मिठो अर्ग्यानिक मकै। अब चाहिँ मैले चाहिँ मेरो छोराछोरीलाई यो मकै उसिनेर दिनेछु साथीहरू, किनभने दिनभरि यिनीहरू चाहिँ गोठालो बसेर थाकिसकेका छन् र भोकाएका पनि छन्। म पनि एकदम भोक लागेको छ साथीहरू। अब यो हाम्रो डोको छ, यहाँ भाँच्छु मैले।
तो
पनि यो मकै त बतासले त राम्रोसँग खान दिने भएन त साथीहरू। यो कस्तो छ, यो त अलि हो नि, यो त अलि बालखै छ जस्तो लाग्यो मलाई।
पंखा चले तो हवा देता,
यतातिर छिर्छु है त म। कस्तो हो मात्र लम्बा भत्रा लम्बा ढल्या हो र। ल ल यत्रो मनका मकैभरि त गइयो छ त साथीहरू, के गर्ने।
दुईटा मकै काट्नु भयो नि।
अब पछाडि चाहिँ मिठो हुँदैन साथीहरू, यो चाहिँ उ भयो पछाडि चाहिँ के भन्छन् रे, खै त अर्को फोटो के छैन। यो चाहिँ यो ढलेको मकै चाहिँ मिठो हुन्न कि, यो चाहिँ हिजो रातिको पानीले ढलाएको, अनि मैले चाहिँ भाँचेँ अनि नानीहरूलाई नास्ता पकाउनु लाग्यो।
ए अब खाने नि जाम मम्मी।
जाऊ
पंखा चले तो हवा देता है, पंखा चले तो हवा देता है, पंखा चले तो हवा
लैजाऊ लै।
पंखा चले तो हवा देता है, पंखा चले तो दल्ले का हवा नहीं देता।
अब मैले चाहिँ योलाई साथीहरू
वाह मकै मिठो लाग्यो नि मकै।
एकातिर पोस्कर बनाउँछु है त साथीहरू।
म पनि गर्छु साथीहरू।
खान मन लागेको छ भने साथीहरू कमेन्ट गरिदिनु होला।
आगे किन हो र?
मैले चाहिँ वाट्सएपमा पठाइदिने छु ल। भर्खर यस्तो भएको छ कि कस्तो पानी हो र, मकैभरि सखाप सखाप।
हजुर।
उही हाम्रो मकैको सम्पत्ति साथीहरू, कति खानु मन लाग्छ है केटाकेटीहरू।
हवा देता है, पंखा खाना लागेको छ, पंखा चले तो हवा देता है।
अहो
एउटा छिपी रहेछ नि, एउटा छिपी रहेछ, दिदी बहिनी हो यो, कोही खान्छ।
आम्मा, यो त लास्टै बालुखो परेछ हौ साथीहरू। हामीले मकै लिएर पनि यता मैले पोल्दैछु। यो चाहिँ बाबुको लागि, बाबुले चाहिँ उसिनेको खाँदैन रे। हामीले चाहिँ यता चाहिँ उसिनेका छौँ। अब चाहिँ निकालेर खाने हुन्छ साथीहरू। यहाँ खानामा एकदमै हतार भइसक्यो के। तरकारीको लागि यता च्याउरा आलु रेडी भइसकेको छ। अब चाहिँ मैले चाहिँ मकै निकाल्नु पर्ने हुन्छ। कस्तो तातो हो, नछोइलो तातो छ के।
यो किन यस्तो भएको नि?
यहाँ यति राम्रो आएको छ। नानीले खाँदैछ, खाऊ त नानी, कति मिठो छ मकै, मिठो छ नि। ओहो मिठो छ, म पनि खान्छु साथीहरू। यता बाबुले चाहिँ पोलेको खाइरहेछ, कति मिठो छ बाबु, मिठो छ
मिठो पाकेको भन्दा डबल मिठो,
के रे
पाकेको भन्दा डबल मिठो।
हो। अब त स्कुल पनि नास्ता यही लगेर जानुपर्छ है। चिसो भयो भने चाहिँ चाम्रो नै चाम्रो हुन्छ क्या। यत्तिका छ साथीहरू, कति नखाने। ओ हो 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 हो, हाम्रो मकै तिमीले खाऊ क्या, म अहिले एकछिन पछाडि खान्छु। मैले पनि खाँदैछु साथीहरू, बहुत मिठो,
बहुत मिठो।
बहुत मिठो।
लाइक सब्सक्राइब गरिदिनु होला साथीहरू।
लाइक सब्सक्राइब गर्नु नभुल्नु होला, कमेन्ट गर्नु होला, यति कमेन्ट गर्नु होला यहाँ लेखेको छ। र भिडियोलाई सेयर गर्ने यतापट्टि छ, लाइक यतापट्टि, सेयर तलपट्टि।
माया गरिदिनु होला सबैजनाले, किनभने हाम्रो लयन खयन भनेको यस्तै हो साथीहरू। हाम्रो खाएको लाएको नै यही हो। नानीले त सिद्धाउन लाग्यो मकै खाएर। क्या मिठो साथीहरू, बतासले मकै फाल्न लाग्यो, हामीले खाएको।
क्या मिठो साथीहरू, के मिठो है। यो सकेर पनि ए